बहिनीहरू, यहाँहरूलाई भर्चुअल क्लासमा स्वागत छ। आज हामी कक्षा 5 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गतको पाठ 14 सूचना र सञ्चारको बाँकी भाग पढ्न गइरहेका छौँ। भाइ बहिनीहरूले यसभन्दा अगाडिको कक्षामा सूचना र सञ्चार भनेको के हो, कस्ता कस्ता साधनहरूबाट सूचनाको सञ्चार गरिन्छ भन्ने कुराहरू त सिकिसक्नु भएको छ। हामीले धेरै छलफल गरिसकेका छौँ, होइन त भाइ बहिनीहरू? ल फेरि एकचोटि भन्नुहोस् त, सूचना भनेको के रहेछ? हो, हामीले कुनै पनि कुराको जानकारी दिनु नै सूचना हो, होइन त? अनि त्यो सूचनालाई एक व्यक्तिबाट अर्को व्यक्ति अथवा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु त्यसको सञ्चार हो। हो, त्यहाँ विभिन्न प्रकारका साधनहरू प्रयोग गरिन्छ। यसरी सूचना सञ्चार गर्नका लागि विभिन्न प्रकारका साधनहरू प्रयोग गरिन्छ। उक्त साधनहरूलाई हामी के भन्छौँ त? सूचनाका साधनहरू भन्छौँ। ल भाइ बहिनीहरूले अहिलेसम्म कस्ता कस्ता सूचनाका साधनहरू प्रयोग गर्नुभएको छ त? अस्तिको कक्षाबाट पनि हजुरहरूले सिकेका कुराहरूको आधारमा ल भन्नुहोस् त। हो, रेडियो हो, अरू मोबाइल फोन, टेलिफोन, पत्रपत्रिका, चिठी, गुड हो, किताब पनि हो। हामीले किताबबाट पढेर पनि धेरै कुराहरू जान्न सक्छौँ, त्यसैले किताब पनि एउटा सञ्चारको साधन हो। हो, त्यसै गरी आज हामी अब सञ्चारका प्रकारहरू भन्ने बारेमा छलफल गरौँ है त। अनि त्यसमा केही साधनहरू जसले सञ्चार गर्न सक्छ र सजिलो पनि बनाइदिन्छ त्यसको बारेमा पनि छलफल गरौँला है भाइ बहिनीहरू। अब सञ्चारका प्रकारहरू भन्ने बित्तिकै भाइ बहिनीहरूले अगाडिको कक्षाका कुराहरू पनि याद गर्नुभएको होला। सञ्चारका साधनहरू र त्यसका प्रकारहरू भनेर अगाडि पनि हामीले छलफल गरिसकेका छौँ नि। जस्तै टेलिफोन प्रयोग गरेर हामीले के गर्न सक्छौँ? एक अर्काका कुराहरू सुन्न सक्छौँ, आफूले सुनाउन सक्छौँ, छलफल गर्न सक्छौँ। त्यस्तै इमेल, इन्टरनेट अथवा आजभोलि विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग गरेर पनि हामीले के गर्न सक्छौँ त? आफ्ना कुराहरू अरूलाई भन्न सक्छौँ, अरूले भनेका कुराहरू सुन्न सक्छौँ। र त्यस्तै अहिले म यहाँ बोलिरहेको कुराहरू पनि हजुरहरूले टिभी मार्फत अथवा अरू कुनै युट्युबको मार्फतबाट पनि हेरिरहनु भएको छ। यो पनि एक किसिमको सञ्चारको प्रकार हो। अब कति प्रकारका हुन्छन् त यी सञ्चारका प्रकारहरू? एकपटक थाहा पाइराखौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ विभिन्न सञ्चारका साधनहरू छन्। जस्तै यहाँ पत्रिका छ। यहाँ पत्रिकामा हामीले के गर्न सक्छौँ? विभिन्न ठाउँका समाचारहरू पढ्न सक्छौँ। अनि एकै पटकमा धेरै मानिसहरूसम्म पुग्छ यो पत्रिका। पत्रिका छापिसकेपछि एकै पटकमा धेरै जनसमुदायको बिचमा पुग्छ भन्नाले धेरै मानिसहरूले त्यही समाचार एकै पटक पढ्न सक्छन्। त्यस्तै ल अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चाहिँ भाइ बहिनीहरूले पढिरहनु भएको छ, विभिन्न पुस्तकहरू पढिरहनु भएको छ। उहाँहरू पुस्तकालयमा बसेर विभिन्न पुस्तकहरू पढिरहनु भएको छ। यी पुस्तकहरूबाट पनि विभिन्न कुराहरूको जानकारी हासिल गरिरहनु भएको छ। यहाँ पनि यी किताबहरूको अथवा यी पुस्तकहरूको माध्यमबाट सूचनाको सञ्चार भइरहेको छ। त्यस्तै यहाँ दुईजनाले टेलिफोनमा कुरा गरिरहनु भएको छ। यसरी कुरा गर्दाखेरि पनि एकले अर्कालाई आफ्ना कुराहरू भन्न सक्नुहुन्छ र अर्को व्यक्तिले भनेको कुराहरू सुन्न सक्नुहुन्छ। यसो गर्दाखेरि आफ्ना विचारहरूको आदान प्रदान भइरहेको हुन्छ। यसरी त्यस्तै अब हामीले अर्को टेलिभिजन, अनि हजुरहरूले टेलिभिजनबाट विभिन्न कुराहरू देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, विश्वभरि भएका घटनाहरू पनि एकैछिनमा थाहा पाउन सक्नुहुन्छ। त्यस्तै अरू धेरै कुराहरू जस्तै विभिन्न टिभीमा त विभिन्न खालका च्यानलहरू हुन्छन् जसबाट तपाईहरूले विभिन्न जनावरहरू, बिरुवाहरू अथवा विभिन्न ठाउँमा भएका विभिन्न वातावरण सम्बन्धी कुराहरू, त्यस्तै भर्खरै घटेका घटनाहरूको बारेमा एकैपटकमा टिभीमा प्रसारण भइसकेपछि विभिन्न व्यक्तिहरूले संसारभरि एकैपटकमा धेरै मानिसहरूले त्यसको सूचना प्राप्त गर्न सक्नुहुन्छ, हैन त? त्यसबाट जानकारी हासिल गर्न सक्नुहुन्छ। यसरी त्यस्तै अब यहाँ चाहिँ सँगै बसेको साथीलाई पनि हामीले अरूले नसुन्ने गरेर खुसुक्क कुरा गर्नु पर्यो भने पनि हामीले सँगसँगै कानमा गएर पनि भन्छौँ नि, हैन? तपाईहरू क्लासमा शिक्षकहरूले पढाइरहेको बेलामा पनि कहिलेकाहीँ खुसुक्क कुरा गर्नुहुन्छ, किन? अरूले नसुन्ने गरेर आफ्नो साथीलाई मात्रै सुनाउने पनि गर्नुहुन्छ। हो, त्यस्तै रेडियोबाट पनि हामी के गर्न सक्छौँ? विभिन्न कुराहरू सुन्न सक्छौँ। भाइ बहिनीहरू, यसरी यहाँ विभिन्न प्रकारका सूचनाका साधनहरू देखाइएको छ। यसबाट के हुन्छ त? कुनैमा एकै पटकमा धेरै मानिसहरूले सुन्न सक्नुहुन्छ, अनि कुनैमा दुईजना बिच मात्रै हुन्छ, त्यस्तै कुनैमा आफू आफू मात्रै पनि हुन्छ। भन्नाले आफूभित्रको कुराहरू आफै पनि सुन्ने अथवा आफै आफै मनमनै कुरा पनि गर्न सकिन्छ। यसका आधारमा सूचना सञ्चार कति प्रकारबाट हुन्छ त भन्ने कुरा आज हामी छलफल गर्छौँ भाइ बहिनीहरू। ल, सञ्चारका प्रकारहरू के के छन् त? ल, माथिको चित्रहरूका आधारमा ल हेर्नुहोस् है, आन्तरिक सञ्चार। यहाँ हेर्नुहोस् त, एकजना मानिसले भित्रभित्रै सोचिरहनु भएको छ, सोच्ने र आफैभित्र कुरा गर्ने, एक्लै आफैभित्र। कहिलेकाहीँ तपाईँहरू पनि गर्नुहुन्छ होला नि, होइन? कुनै कुनै कुराहरू जस्तो तपाईँहरू पसलमा गएर आफूलाई मनपर्ने खानेकुराहरू देख्नुभयो भने आफूसँग थोरै पैसा छ भने के गर्नुहुन्छ? यो खाउँ कि त्यो खाउँ कि यो किनौँ कि त्यो किनौँ कि जस्तो हुन्छ, हुन्छ कि हुँदैन? अनि बिस्तारै के भन्नुहुन्छ, होइन आज म यो खान नखाने यो खाने भनेर आफैलाई आफै कन्भिन्स गर्नुहुन्छ, आफैले आफैलाई भन्नुहुन्छ। त्यस्तै अब यसरी आफूभित्रै हुने सञ्चार हुन्छ, त्यसलाई हामी के भन्छौँ त? आन्तरिक सञ्चार। मानिसको आफ्नो भित्रै आफूले आफै कुरा गर्ने, आफैले सूचना पठाउने, आफैले सुन्ने हो, यसरी गर्ने सञ्चार के हो त? आन्तरिक सञ्चार हो। त्यस्तै यहाँ हेर्नुहोस् त, यहाँ केही व्यक्तिहरू टेबलको वरिपरि बसेर छलफल गरिरहनु भएको छ, कुनै विषयमा छलफल गरिरहनु भएको छ। यसरी व्यक्ति व्यक्ति बीचमा छलफल भइरहेको छ। भन्नाले एक व्यक्तिले भनेको कुरा अर्को व्यक्तिले सुनिरहनु भएको छ, सँगसँगै उक्त व्यक्तिले भनेका कुराहरूको जवाफ पनि दिइरहनु भएको छ। यसरी व्यक्ति व्यक्ति बीच हुने सूचनाको आदान प्रदान अथवा सञ्चारलाई हामी के भन्छौँ त? अन्तर्वैयक्तिक सञ्चार भन्छौँ। व्यक्ति व्यक्ति बीचमा दुईजना होस्, तीनजना होस्, चारजना होस्, एउटै ग्रुपमा अथवा यसरी छलफलको माध्यमबाट हामी आफ्ना विचारहरू आदान प्रदान गर्ने प्रक्रियालाई हामी के भन्छौँ त? अन्तर्वैयक्तिक सञ्चार। त्यस्तै कहिलेकाहीँ तपाईँहरूले के गरे अन्तर्वार्ता लिएको देख्नुभएको होला। अनि साथी साथी बीचमा पनि कहिलेकाहीँ अब मलाई खेल्न जान मन लाग्यो भनेर हजुरले कहिलेकाहीँ बुवा मम्मीलाई सोध्नुहुन्छ नि, म खेल्न जाउँ भनेर भन्नुहुन्छ। अनि बुवा मम्मीले हुन्छ जाऊ अथवा अहिले नजाऊ त्यसरी उत्तर दिनुहुन्छ कि दिनुहुन्न? हो, यसरी हुने सञ्चार के हो त? अन्तर्वैयक्तिक सञ्चार। त्यस्तै आफ्नो साथीलाई खेल्न बोलाउनको लागि कहिलेकाहीँ तपाईँ चुच्चाएर सँगै साथी छन्, सँगै नजिकैको घरमा छिमेकीमा बस्ने साथी छ भने बोलाउन पनि सक्नुहुन्छ आफै। अनि त्यस्तै टाढा बस्ने साथीलाई टेलिफोनको माध्यमबाट पनि बोलाउन सक्नुहुन्छ। त्यस्तै अहिलेका विभिन्न सामाजिक सञ्जालको प्रयोग गरेर पनि आफ्नो साथीलाई खेल्न आऊ भन्न सक्नुहुन्छ, आफ्नो घरमा आऊ भन्न सक्नुहुन्छ। हो, यसरी व्यक्ति व्यक्ति बीच हुने सञ्चारलाई के भनिन्छ त? अन्तर्वैयक्तिक सञ्चार भनिन्छ। त्यस्तै अब अर्को प्रकार एकै पटकमा, ल यहाँ हेर्नुहोस् त, यसमा एकजना मानिसले बोलिरहनु भएको छ तर यहाँ धेरैजना मानिसहरू बसेर सुनिरहनु भएको छ। यहाँ कति धेरै मानिसहरू जस्तो आमसभाहरू अनि कुनै भजनमा अथवा प्रवचन दिने कार्यक्रममा तपाईहरूले देख्नुभएको होला नि हैन, श्रोताहरू धेरै हुनुहुन्छ तर बोल्ने मान्छे चाहिँ एकजना मात्रै हुनुहुन्छ।
यसरी एकजनाले मात्रै बोलेको कुराहरू अरूलाई सुनाउने, धेरै जनसमुदायलाई, धेरै मानिसहरूलाई, धेरै श्रोताहरूलाई एकै पटक सुनाउने प्रक्रियालाई हामी के भन्छौँ त? आम सञ्चार भन्छौँ। आम सञ्चार चाहिँ एउटा जस्तै अब आम सभाहरूमा नेताहरूले बोलेको अथवा कुनै एकजना व्यक्तिले बोलेको धेरै जनसमुदायले सुन्छन्। त्यस्तै प्रवचनहरूमा गुरुहरूले भनेको कुरा शिष्यहरूले अथवा श्रोताहरूले सुन्नुहुन्छ। त्यस्तै हामी अब टेलिभिजन अथवा पत्रपत्रिका अथवा अरू सामाजिक सञ्जालहरूबाट पनि एकै पटकमा धेरै मानिसहरूलाई सूचना सम्प्रेषण गर्न सकिन्छ भन्नाले सूचनाहरू दिन सकिन्छ। जस्तो कहिलेकाहीँ अब प्राकृतिक विपदहरू परिरहेको बेलामा पनि रेडियो अथवा विभिन्न किसिमका साधनहरू प्रयोग गरेर हामीले के गर्छौँ त? त्यहाँका जनसमुदायहरूलाई अथवा त्यहाँ बस्ने जनताहरूलाई के गरिन्छ? सूचना दिइन्छ। त्यहाँ खतरा छ, त्यहाँबाट बाहिर जानुस् अथवा घरभित्रै बस्नुहोस् अथवा कतै सुरक्षित ठाउँमा जानुस् है भनेर भनिन्छ नि, हैन? यसरी हामीले के गर्न सक्छौँ त? एकै पटकमा धेरै जनसमुदायहरूमा सूचनाहरू प्रसारण गर्न सक्छौँ। यसरी एकै पटकमा एउटै कुरालाई धेरैको समूहमा पठाउने अथवा प्रसारण गर्ने प्रक्रिया के हो त? आम सञ्चार हो। अब हामी यी सञ्चारका प्रकारहरूको बारेमा फेरि विस्तृत रूपमा छलफल गरौँ है त। सबैभन्दा पहिला आन्तरिक सञ्चार भनेको के हो त? ल हेर्नुहोस् त, यहाँ एकजना व्यक्तिले कसरी सोचिरहनु भएको छ एक्लै बसेर, हैन? आफूले के गरिरहेछु, किन यस्तो गरेको होला, हेर्नुहोस् त, आफै भित्रभित्रै, अरू कोही छैन, आफैमा आफैले देखेका कुराहरू, आफूले सुँघेका कुराहरू, आफूले खाएका, टेस्ट गरेका भन्नाले स्वाद लिएका कुराहरू, आफूलाई पोलेको अथवा के गरेको कुराहरू भन्नाले दुखेको कुराहरू, त्यो सबै आफैभित्र सञ्चार हुन्छ। जस्तो हाम्रो शरीरको एक भागबाट अर्को भागमा भन्नाले हाम्रो ज्ञानेन्द्रियहरू छन् नि, कतिवटा ज्ञानेन्द्रिय छन् अरे? हजुरहरूलाई थाहा छ नि है, कतिवटा हुन्छ हाम्रो शरीरमा ज्ञानेन्द्रियहरू? हो, स्याबास, 5वटा ज्ञानेन्द्रियहरू छन्। तिनीहरूले के गर्छन् त? हामीलाई बाहिरी वातावरणबाट जोड्ने काम गर्छन्, हाम्रो शरीरभित्र जोड्ने काम भन्नाले के के भइरहेछ भनेर हामीलाई जोड्ने काम गरेको हुन्छ, हैन? जस्तै हामीले आँखाले देखेका कुराहरू के हुन्छ, अनि आँखाले देख्छौँ, कानले सुन्छौँ, नाकले सुँघ्छौँ, त्यस्तै जिब्रोले स्वाद लिन्छौँ अनि छालाले छोएको कुराहरू थाहा पाउँछौँ, होइन त? यी 5वटा ज्ञानेन्द्रियहरू छन्। यी ज्ञानेन्द्रियहरू र स्नायु प्रणालीको मद्दतबाट जीवहरूको शरीरभित्र हुने सञ्चारलाई आन्तरिक सञ्चार भनिन्छ। भन्नाले हाम्रो शरीरभित्रभित्रै हुने जुन सञ्चार छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? आन्तरिक सञ्चार भन्छौँ। यसमा जस्तै मैले अघि भनिसकेँ भाइ बहिनीहरूलाई, आँखाले देखेको कुराहरू हामीले कसरी देख्छौँ त? सबैभन्दा पहिला हाम्रो आँखाले बाहिर भएका कुराहरू देख्छ अनि त्यो कुरालाई उसले के गर्छ त? हाम्रो मस्तिष्कसम्म पुर्याइदिन्छ अनि बल्ल मस्तिष्कले डिसाइड गर्छ। हामीले यसभन्दा अगाडि देखेको कुराहरू, हामीले चिनेको कुरा छ भने यो कुरा यस्तो हो है भनेर हामीले थाहा पाउँछौँ। यदि होइन भने यो के हो भनेर हामी भित्रभित्रै सोच्न थाल्छौँ अनि बल्ल फेरि के गर्छौँ त? आफूभन्दा जान्ने व्यक्तिलाई सोधेर त्यसको बारेमा जानकारी प्राप्त गर्छौँ। यसरी भित्रभित्रै हुने सञ्चार चाहिँ आन्तरिक सञ्चार भयो। अर्को व्यक्तिलाई सोधेर थाहा पाउने कुरा चाहिँ त्यो के भयो त? अन्तर्व्यक्तिक सञ्चार भयो। अनि त्यस्तै हामीले नाकले सुँघ्दाखेरि पनि हामीले पहिल्यैदेखि सुँघिरहेको कुरा छ भने हामीलाई पहिल्यै थाहा भइसक्छ, त्यो सुँघे त्यसको गन्ध हाम्रो मस्तिष्कसम्म पुग्ने बित्तिकै मस्तिष्कले हामीलाई भनिदिन्छ यो तपाईँले यस्तो सुँघ्दै हुनुहुन्छ भनेर, होइन? त्यस्तै खाएको कुरा, जिब्रोले लिएको स्वाद पनि हामीले यसभन्दा अगाडि लिएको स्वादहरू छ भने हाम्रो मस्तिष्कमा पुग्ने बित्तिकै यो हो है भन्छ, होइन? त्यस्तै हामीलाई खुसी भएको कुराहरू, दुःख भएको कुराहरू, कतै शरीरको भागमा हामी खेल्दा खेल्दै लडेर चोट लाग्न सक्छ अनि त्यो चोट लागेको कुराहरू पनि के हुन्छ त? हाम्रो कहाँ दुखिरहेको छ भन्ने कुरा पनि मस्तिष्कले थाहा पाउँछ, होइन? अनि यसरी हाम्रो शरीरका विभिन्न भागहरूलाई मस्तिष्कसँग जोडेर जुन सञ्चार हुन्छ त्यसलाई हामी के भन्छौँ त? आन्तरिक सञ्चार भन्छौँ। यसमा ल हेर्नुहोस् है, आँखाले देखेका वस्तुहरूको सञ्चार मस्तिष्कसम्म हुन्छ। त्यस्तै नाकले सुँघेका गन्धहरू, कानले सुनेका कुराहरूको सञ्चार मस्तिष्कसम्म हुन्छ अनि जिब्रोले लिएका स्वादहरूको सञ्चार मस्तिष्कसम्म हुन्छ। शरीरको कुनै भागमा भएको दुखाइको सञ्चार मस्तिष्कसम्म हुन्छ। अगाडि भाइ बहिनीहरूलाई मैले भनिसकेँ, जब यी कुराहरू मस्तिष्कसम्म पुग्छन्, मस्तिष्कले के गर्छ त? हामीलाई थाहा दिन्छ यस्तो भएको छ, अनि उसले हामीलाई निर्देशन पनि दिन्छ, अब यस्तो गर्नुपर्छ भनेर। कहिलेकाहीँ जस्तो हामीले एक्कासी कुनै काँडामा टेक्यौँ, अनि काँडामा टेक्ने बित्तिकै के हुन्छ त? हामीलाई दुख्छ। कसरी दुख्छ त? त्यो सञ्चार मस्तिष्कसम्म पुग्यो। दुखेको कुरा भन्नाले घोक्चेको कुरा हाम्रो स्नायु प्रणालीको मद्दतबाट मस्तिष्कसम्म पुग्यो, अनि मस्तिष्कले अब के भन्छ, उसले सञ्चार गर्छ, फेरि उसले एउटा निर्देशन दिन्छ, हाम्रो खुट्टा त्यहाँबाट हटाउनुपर्छ भनेर हामीलाई भनिरहेको हुन्छ त्यहाँ। त्यसैले हामी झ्वाट्ट त्यहाँबाट खुट्टा निकाल्छौँ। त्यो पनि एक प्रकारको सञ्चार भयो नि त, हाम्रो शरीरभित्रै सञ्चार भयो। त्यसैले यस्ता किसिमका सञ्चारहरू जुन हाम्रो शरीरको भित्र मात्रै हुन्छ, अरू व्यक्तिबाट होइन, आफ्नै शरीरभित्र, आफ्नै शरीरको कुनै भागबाट, जस्तो कुनै ज्ञानेन्द्रियले मस्तिष्कसम्म पुर्याउँछ अनि मस्तिष्कले त्यसलाई प्राप्त गर्छ भन्नाले ऊँचो प्रापक भयो, अनि आँखा चाहिँ के भयो त? प्रेषक। त्यस्तै फेरि मस्तिष्कले निर्देशन पठाउँछ, जस्तो यहाँ कसैले तपाईँको आँखानिर केही कुराहरू फाल्यो भने के गर्नुहुन्छ? आँखा झिमिक्क पार्नुहुन्छ नि होइन? त्यो पनि एउटा सञ्चारले गर्दाखेरि हो नि त। केही आउँदैछ भनेर आँखाले मस्तिष्कसम्म पुर्यायो, फेरि मस्तिष्कले आँखाको मसल्सहरूलाई के भन्यो त? हाम्रो उहाँको मांसपेशीहरूलाई के भन्छ त? अब तिमी के गर्नुपर्छ? खुम्चिनुपर्छ अथवा फुक्नुपर्छ भनेर निर्देशन दिन्छ। यसरी सञ्चार हुन्छ। यसरी हुने सञ्चार के हो त? आन्तरिक सञ्चार हो। भाइ बहिनीहरू, माथिका सबै आन्तरिक सञ्चारहरू हुन्। यसरी मैले यहाँ विभिन्न आँखाले, नाकले, जिब्रोले अरू शरीरमा भएको दुखाइलाई प्रसारण गर्ने जुन प्रक्रिया छ, यी सबै के हुन् त? आन्तरिक सञ्चारहरू हुन्। यो यसमा के हुन्छ त? अघि मैले भनिसकेँ, हाम्रो शरीरभित्रै हुने हुँदा एउटै व्यक्ति के हुन्छ त? यहाँको पठाउने पनि उही व्यक्ति, प्राप्त गर्ने पनि उही व्यक्ति, त्यसैले प्रेषक पनि उही भयो, प्रापक पनि एउटै व्यक्ति हुन्छ। भाइ बहिनीहरू, आन्तरिक सञ्चार भनेको कुराहरू त बुझिसक्नुभयो। अब हामी त्यस्तै तपाईहरूले पनि आफूमा के के भइरहेको छ, कहिलेकाहीँ सुतेको बेलामा पनि तपाईँहरू एक्लै कुरा गर्नुहुन्छ नि होइन? आज मलाई सरले यस्तो भन्नुभयो, साथीले यस्तो भन्यो, किन भनेको होला भनेर आफै आफैमा पनि कुरा गर्नुहुन्छ। त्यो पनि एक किसिमको आन्तरिक सञ्चार हो। अब अन्तर्वैयक्तिक सञ्चार, म पहिले पनि भनिसकेँ, अन्तर्वैयक्तिक सञ्चार भनेको व्यक्ति व्यक्ति बीच हुने। जस्तै ल हेर्नुहोस् त, यहाँ यसमा दुईजना छलफल गरिरहनु भएको छ, एकजनाले अर्कोलाई केही भनिरहनु भएको छ, अनि अर्कोले सुनेर के गरिरहनु भएछ? आफ्नै प्रतिक्रिया देखाइरहनु भएको छ होइन? त्यस्तै यहाँ चाहिँ यी बहिनीहरूले समूहमा छलफल गरिरहेका छन्, एकअर्काले केही कुराहरू के गरिरहेका छन्? छलफल गरेर थाहा पाइरहेका छन्। एकजनाले भनेको अरूले सुनिरहेका छन्, फेरि पालो पालो गरेर उनीहरूले छलफल गरेर आफ्ना विचारहरू आदान प्रदान गरिरहेका छन्। त्यस्तै तपाईँहरू पनि कक्षामा साथीहरूको समूहमा पनि छलफल गर्नुहुन्छ नि होइन? कुनै विषयवस्तु शिक्षकले तपाईँहरूलाई यसको बारेमा छलफल गर भनेर दिनुभयो भने तपाईँहरू साथी साथी बीच पनि छलफल गर्नुहुन्छ। त्यस्तै त्यस छलफल पश्चात आफूले नजानेको कुराहरू फेरि आफ्नो गुरुलाई अथवा गुरुआमालाई सोध्नुहुन्छ। हो, गुरु र शिक्षक भन्नाले विद्यार्थीहरू र शिक्षकहरू बीच हुने यसरी अन्तर्क्रिया पनि के हो त? अन्तर्व्यक्तिक सञ्चार हो। त्यस्तै यहाँ हेर्नुहोस् त, यहाँ गुरुआमाले यी भाइ बहिनीहरूलाई यसमा भएका के हुन् यिनीहरू? रङ्गहरू है, रङ्गहरू चिनाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। यो पनि के हो त? अन्तर्व्यक्तिक सञ्चार हो। गुरुआमाले आफूले के गरिरहनु भएको छ? देखाएर भाइ बहिनीहरूलाई सोध्दै हुनुहुन्छ, यो कुन कलर हो अथवा कुन रङ हो। अनि भाइ बहिनीहरूले पनि आफूले जानेका रङ्गहरू चिनेर भन्दै हुनुहुन्छ भने कुनै कुराहरू चाहिँ के गर्दै हुनुहुन्छ त? आफ्नो गुरुआमालाई पनि सोध्दै हुनुहुन्छ। यसरी विभिन्न विषयवस्तुहरूमा व्यक्ति व्यक्ति बीच हुने छलफल, अन्तर्क्रिया, अन्तर्वार्ता अथवा दुईजना बीचको अन्तर्वार्ता, ती सबै के हुन् त? अन्तर्व्यक्तिक सञ्चारहरू हुन्। जस्तै यहाँ हेर्नुहोस् त, हामी कहिलेकाहीँ अस्पताल गयौँ भने यहाँ हेर्नुहोस् है, यहाँ डाक्टर हुनुहुन्छ होइन, अनि एकजना सानो बच्चालाई लिएर आमा चाहिँ डाक्टरसँग सोधपुछ गर्दै हुनुहुन्छ। भन्नाले डाक्टरले आमालाई पनि सोध्न सक्नुभयो बच्चालाई के भएको हो भनेर, अनि कस्तो कस्तो भइरहेको छ, त्यहाँ के के लक्षणहरू देखिरहेका छन् त त्यो बच्चामा भनेर डाक्टरले सोध्दै पनि हुनुहुन्छ। अनि आमाले फेरि त्यो लक्षणहरू बताउँदै फेरि छलफल पनि त गर्न सक्नुहुन्छ नि हैन, के भएको हो, किन यस्तो भएको हो, अनि के गर्नुपर्छ भनेर हामीले यसरी सरसल्लाह गर्छौँ नि त। डाक्टर तथा बिरामीहरू बीच, त्यस्तै शिक्षक तथा विद्यार्थीहरू बीच, त्यस्तै अन्य हामी घरमा बुवा आमासँग छलफल गर्छौँ, त्यस्तै दाई दिदीहरूसँग छलफल गर्छौँ, साथीहरूसँग छलफल गर्छौँ। यसरी व्यक्ति व्यक्ति बीच आफ्ना कुराकानीहरू गरेर अथवा आफ्ना विचारहरू प्रस्तुत गरेर जुन सञ्चार हुन्छ त्यसलाई के भनिन्छ त? अन्तर्वैयक्तिक सञ्चार भनिन्छ। जस्तै ल हेर्नुहोस् है, आम्ने सामने हुने कुराकानी, अन्तर्वार्ताबाट पनि दुई व्यक्तिहरूका बीच सूचनाको प्रवाह गर्न सकिन्छ। अन्तर्वार्ताबाट पनि आम्ने सामने कुरा गरेर, त्यस्तै टेलिफोनबाट कुरा गरेर, मोबाइल फोनबाट कुरा गरेर, सामाजिक सञ्जालहरूको प्रयोग गरेर, आजभोलि धेरै किसिमका सामाजिक सञ्जालहरू छन्, त्यसमा पनि हामीले साथीहरूसँग के गर्न सक्छौँ? कुराकानी गर्न सक्छौँ कि सक्दैनौँ? च्याटिङ गरेर होइन, अनि त्यसैमा पनि भिडियो कल गरेर, त्यसरी विभिन्न प्रकारका सञ्चारहरू हुन्छन्। व्यक्ति व्यक्तिबीच हुने यी सञ्चारहरूलाई हामी के भन्छौँ त? अन्तर्वैयक्तिक सञ्चार भन्छौँ। त्यस्तै अब टेलिफोनबाट कुराकानी गरेर, विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग गरेर पनि आफ्ना विचारहरू आदान प्रदान गर्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँ उहाँहरूले के गर्दै हुनुहुन्छ त? टेलिफोन, मोबाइल फोन प्रयोग गरेर आफ्ना कुराहरू राख्दै हुनुहुन्छ। विभिन्न माध्यमहरूको प्रयोग गरेर वा आम्ने सामने कुराकानी गरेर व्यक्ति व्यक्तिका बीच हुने सूचनाको सञ्चारलाई अन्तर्वैयक्तिक सञ्चार भनिन्छ। अब फेरि भाइ बहिनीहरूले सम्झिसक्नुभयो, अब त अन्तर्वैयक्तिक सञ्चार भनेको के रहेछ रे? व्यक्ति व्यक्तिको बीचमा हुने सञ्चार, विभिन्न माध्यमहरूको प्रयोग गरेर अथवा विभिन्न साधनहरूको प्रयोग गरेर अथवा आम्ने सामने कुरा गरेर जुन विचारको आदान प्रदान हुन्छ व्यक्ति व्यक्ति बीच, त्यसलाई नै अन्तर्वैयक्तिक सञ्चार भनिन्छ। यसमा के हुन्छ त? दोहोरो कुराकानी हुन्छ। अन्तर्वैयक्तिक सञ्चारमा के हुन्छ? दोहोरो कुराकानी हुन्छ। त्यसैले यो दोहोरो सूचना प्रणाली हो। अब हेर्नुहोस् है, यहाँ चाहिँ कहिले हामी रेडियो सुन्छौँ, कहिले टेलिभिजन हेर्छौँ, कहिले कम्प्युटरमा हेरेर थाहा पाउँछौँ, कहिले पत्र पत्रिका पढेर थाहा पाउँछौँ, कहिले काहीँ उसबाट भोपुहरू बजाएर पनि सुनाउँछन् नि गाउँ गाउँमा लगेर होइन, कुनै कुराको जानकारी दिनु छ भने गाउँभरि बजाउँदै हिँड्छन् नि होइन। यसरी यी विभिन्न खालका किताबहरू पढेर हामीले एकै पटकमा धेरै धेरै मानिसहरूमा सञ्चार गर्न सक्ने माध्यम के भयो त? सञ्चार गर्ने प्रक्रिया के हो त? आम सञ्चार हो। अघि पनि मैले भनिसकेँ भाइ बहिनीहरू, आम सञ्चारमा के हुन्छ त? एकै पटकमा धेरै जनसमुदायलाई एउटै कुराको जानकारी दिन सकिन्छ, विभिन्न माध्यमहरू प्रयोग गर्न सकिन्छ। भनेको जस्तै रेडियो, टेलिभिजन, इमेल, इन्टरनेट। अनि ल हेर्नुहोस्, रेडियो तथा टेलिभिजनबाट कुनै सूचनालाई एकै पटक आम जनसमुदायसम्म प्रसार गर्न सकिन्छ। ल हेर्नुहोस् त, यसरी आम सञ्चारमा जस्तो टेलिभिजन तथा रेडियो प्रयोग गरेर कुनै सूचनालाई एकै पटकमा आम जनसमुदाय भन्नाले धेरैजनालाई एकै पटक पठाउन सकिन्छ, प्रसारण गर्न सकिन्छ। त्यस्तोलाई के भनिन्छ त? आम सञ्चार। यस प्रकारको सञ्चारलाई आम सञ्चार भनिन्छ। जस्तो ल हेर्नुहोस् त, यहाँ धेरैजना गाउँभरिको मानिसहरू जम्मा भएर रेडियो बजाएर सुनिरहनु भएको छ। यसरी एकै पटकमा धेरैजनाले सुनियो। त्यस्तै यहाँ चाहिँ टेलिभिजनमा भाइ बहिनीहरू धेरैजना भाइ बहिनीहरू बसेर हेरिरहनु भएको छ। यहाँ एउटा टेलिभिजनमा यतिजना हेर्नु भएको छ, त्यस्तै अर्को ठाउँमा अरूले धेरैजनाले हेर्नुहुन्छ। एकै पटकमा यसरी धेरैजना बिचमा एउटै सूचना प्रवाह गर्ने प्रक्रियालाई के भन्छौँ त हामी? आम सञ्चार भन्छौँ। अब भाइ बहिनीहरू, यी त विभिन्न प्रकारका सञ्चारहरू भए। अब यी सञ्चार गर्नको लागि कुनै साधनहरूको पनि प्रयोग गरिन्छ। त्यस्तै हामीले कम्प्युटरलाई पनि सञ्चारका साधनका रूपमा प्रयोग गर्न सक्छौँ। अब भाइ बहिनीहरूले कम्प्युटर त देख्नुभएकै छ, कम्प्युटरमा के के भागहरू हुन्छन् रे? के के हुन्छन् ल भन्नुहोस् त? यो के हो? के हो यो? Monitor, very good. अनि यो सिपियु है, यो माउस, अनि यो के हो? किबोर्ड हो हैन। यसरी कम्प्युटरमा के हुन्छ त? कम्प्युटर पनि सञ्चारको एक महत्त्वपूर्ण साधन हो। यसका के के भागहरू हुन्छन्? ल हेर्नुहोस् है, मुख्यतया यसका तीन भागहरू हुन्छन्। के के हुन्? सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट, जुन चाहिँ यहाँ छ नि हैन, यो चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हो। त्यस्तै मोनिटर, यो चाहिँ के हो त? मोनिटर, जसमा हामीले गरेका कुराहरू देखिन्छ। अनि तेस्रो चाहिँ किबोर्ड अथवा माउस। ल हेर्नुहोस् त, यहाँ किबोर्ड छ, यो माउस हो। यसरी कम्प्युटरका मुख्य तीन भागहरू हुन्छन्। के के हुन्? सिपियु अथवा सेन्ट्रल प्रोसेसिङ युनिट, जसले हामीले त्यसमा पठाएका कुराहरूलाई प्रोसेसिङ गरेर त्यसले रिजल्ट दिन्छ। अनि मोनिटर भनेको जहाँनिर हामीले गरेका कुराहरूको नतिजा प्रकाशन हुन्छ। अनि किबोर्ड र माउसले के गर्छ त? त्यसमा चाहिँ सूचना पठाउने काम गर्छ, इन्ट्री गर्ने काम गर्छ। त्यसरी तीन भाग हुन्छन्। ल हेर्नुहोस् है, यिनीहरूको कार्य के के हो त? ल हेर्नुहोस्, कम्प्युटरमा किबोर्ड तथा माउसले के गर्छ? निर्देशन अथवा सूचना पठाउने काम गर्छ। कहाँ पठाउँछ त? सेन्ट्रल प्रोसेसिङ युनिटमा पठाउँछ। ल हेर्नुहोस्, हामीले माउसको प्रयोग गरेर अथवा किबोर्डको प्रयोग गरेर हामीले गर्न चाहेको कुरा, हामी के गर्न चाहँदैछौँ त्यो कुराहरूलाई कम्प्युटरभित्र अथवा सिपियु भित्रसम्म पठाउन सक्छौँ, निर्देशन दिन सक्छौँ, कम्प्युटरलाई हामी निर्देशन दिन सक्छौँ। त्यसैले यिनीहरूलाई हामी के भन्छौँ त? इनपुट डिभाइस पनि भन्छौँ। अनि त्यस्तै सिपियुले अब हामीले पठाएको कुरा कसले गरिदिन्छ त? हामीले त अब कुनै कुरा गर भनेर कम्प्युटरलाई भनेको कहाँबाट भन्यौँ? किबोर्ड अथवा माउसबाट भन्यौँ। अब कसले गर्छ त? यो कसले गर्छ? सिपियुले, सेन्ट्रल प्रोसेसिङ युनिटले त्यहाँ आफूले प्राप्त गरेको सूचनालाई प्रोसेस गरेर अब के गर्नुपर्ने हो त्यो निर्देशन अनुसार गरेर अर्थपूर्ण बनाएर फेरि यसले के गर्छ त? मोनिटरसम्म पुर्याइदिन्छ भन्नाले त्यसले नतिजा प्रकाशन गरिदिन्छ। त्यसैले यसले सबै सोच्ने काम हाम्रो कसले, कुन भागले गर्छ? हाम्रो शरीरको कुन भागले सोच्छ? हामीले कुनै पनि कुरा गर्दाखेरि कुन भागले सोच्छ? हो, मस्तिष्कले सोच्छ। त्यसैले यहाँ पनि कम्प्युटरमा सोच्ने काम अनि प्रोसेसिङ गर्ने काम कसले गर्ने रहेछ त? सिपियुले गर्छ। त्यसैले यसलाई कम्प्युटरको मस्तिष्क पनि भनिन्छ। अब मोनिटरले चाहिँ के गर्छ त? मोनिटरमा नतिजा देखिन्छ। हामीले गरेका कुराहरू कहाँ देखिन्छ? मोनिटरमा देखिन्छ। हो, त्यसैले मोनिटरलाई हामी के भन्छौँ त? आउटपुट डिभाइस पनि भन्छौँ। अब यसमा देखिएका कुराहरूलाई हामीले के गर्न सक्छौँ त? प्रिन्ट गरेर हेर्न पनि सक्छौँ, त्यस्तै अन्यत्र लैजान पनि सक्छौँ, रेकर्ड गर्न पनि सक्छौँ र पछिसम्म पनि हेर्न पनि सक्छौँ। जुन चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिटले स्टोर गरेर राखेको हुन्छ त्यसलाई फेरि फेरि डिस्प्ले गरेर पनि हेर्न सकिन्छ। यसरी कम्प्युटरका तीनवटा भागहरूले छुट्टा छुट्टै काम गर्छन्। भाइ बहिनीहरू, अब सूचनाका सञ्चारका माध्यममा रूपमा कसरी प्रयोग गर्न सकिन्छ त कम्प्युटरलाई? कसरी प्रयोग गरिन्छ? कम्प्युटरलाई धेरै कुराहरूको लागि प्रयोग गर्न सकिन्छ। जस्तै हामीले हाम्रो विद्यालयमा भएका विद्यार्थीहरूको विभिन्न विवरणहरू लेखेर राखेर अथवा सञ्चय गर्न सकिन्छ। त्यस्तै अन्य अफिसहरूमा त्यसैका लागि प्रयोग गरिरहेका हुन्छन् भने अब यसलाई सञ्चारका साधनका रूपमा पनि कम्प्युटरलाई कसरी प्रयोग गर्ने त? ल हेर्नुहोस् है, सबभन्दा पहिला यसलाई सञ्चारका साधनका रूपमा प्रयोग गर्नको लागि यसमा इन्टरनेट जडान गर्नुपर्छ। कम्प्युटरमा इन्टरनेट जडान गरी यसलाई सञ्चारका साधनका रूपमा प्रयोग गर्न सकिन्छ। इन्टरनेट प्रयोग नगर्यो भने यसलाई सञ्चारका साधनका रूपमा प्रयोग गर्न चाहिँ सकिँदो रहेछ है। अब हेर्नुहोस्, कम्प्युटरबाट इमेल तथा विभिन्न सामाजिक सञ्जालको प्रयोग गरी अन्तर्वैयक्तिक सञ्चार तथा आम सञ्चार गर्न सकिन्छ। जब हामीले कम्प्युटरमा इन्टरनेट जोड्छौँ त्यति बेला के हुन्छ त? इन्टरनेट जोडिसकेपछि त्यसबाट हामी इमेल गर्न सक्छौँ, त्यस्तै विभिन्न सामाजिक सञ्जालहरू चलाउन सक्छौँ, विभिन्न वेबसाइटहरू चलाउन सक्छौँ, जसबाट हामीले के गर्न सक्छौँ त? विभिन्न जानकारी हासिल पनि गर्न सक्छौँ, साथसाथै ती जानकारीहरू अरूलाई पनि दिन सक्छौँ। इन्टरनेटको सहायताले के गर्न सक्छौँ? आफूलाई आवश्यक परेअनुसार वेबसाइट खोज गरी थुप्रै जानकारी लिन सकिन्छ।
त्यस्तै आफूले पठाउनु पर्ने सूचना पनि त्यहाँ राख्न सकिन्छ, जसले गर्दा के हुन सक्छ त, एकै पटकमा धेरैजनासँग सम्पर्क गर्न सकिन्छ। जस्तो ल हेर्नुहोस् त, यहाँ धेरै देशका मानिसहरूसँग म पनि छु यहाँ है, यहाँ अनि छलफल भइरहेको छ। एकै पटकमा विभिन्न देशहरूमा बस्ने मान्छेहरूसँग हामी एउटै टेबलमा बसेर कुराकानी गरे जस्तै कुरा गर्न सकिन्छ व्यक्ति व्यक्ति बिचमा। यसरी कुरा गर्नुलाई हामी के भन्छौँ त, भिडियो कन्फरेन्स भनिन्छ। अनि त्यस्तै अब यहाँ हेर्नुहोस् है, एक ठाउँमा बसेर हामीले हवाई जहाज, पानी जहाज, पनडुब्बी साथै अन्तरिक्षमा पठाउने रकेट तथा अन्य वस्तुहरूलाई समेत कुनै स्टेसनबाट कम्प्युटरको सहायताले नियन्त्रण र सञ्चालन गर्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ स्टेसन हो, यहाँ चाहिँ कम्प्युटरहरू जडान गरिएको छ। यिनीहरूलाई यी रकेटहरूसँग, पानी जहाजसँग अनि विभिन्न प्रकारका साधनहरूसँग जोडेर एउटै स्टेसनमा बसेर तिनीहरूलाई नियन्त्रण गर्ने तथा सञ्चालन गर्ने, कता लाने, जस्तो हवाई जहाज चलिरहेको छ त्यही के गर्छन्, एयरपोर्टमा भएको स्टेसनबाट तिनीहरूलाई यस्तो हुँदैछ, यता जाने उता जाने भनेर निर्देशन दिन्छन्। यो पनि कम्प्युटरको एक किसिमको सञ्चारको माध्यमको रूपमा काम गरिरहेको छ। भाइ बहिनीहरू, यसरी हामीले विभिन्न किसिमले सञ्चार गर्न सक्छौँ। कम्प्युटरलाई पनि सञ्चारका साधनका रूपमा प्रयोग गर्न सक्छौँ। आज हामीले यस पाठमा सञ्चार भनेको के रहेछ अनि सञ्चारका प्रकारहरू के के रहेछन् र कम्प्युटरलाई हामीले कसरी सञ्चारका साधनका रूपमा प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू जानिसक्यौँ। अब भाइ बहिनीहरूले एकपटक फेरि हजुरहरूले आफ्नो किताब पनि पढ्नुहोस् अनि यो कुराहरूमा व्यक्ति व्यक्ति बिचमा आफ्नो साथीहरूसँग, आफ्नो शिक्षकसँग पनि छलफल गर्नुहोस् अनि यो सञ्चार कसरी भइरहेको छ आफैमा भएको सञ्चारलाई पनि अनुभव गर्नुहोस् अनि अन्तर्व्यक्तिक सञ्चार पनि गर्नुहोस्, साथसाथै आम सञ्चारमा पनि भाग लिनुहोस् है भाइ बहिनीहरू। ल अब हामीले एउटा आज पढेको कुराहरू हजुरहरूले कति सम्झिनु भयो त भनेर एउटा सानो गेम खेलौँ है त। अब भाइ बहिनीहरू हामी एउटा सानो गेम खेलौँ है त। हाम्रै आज पढेको पाठबाट यो जोडा मिलाउने खेल खेलौँ है। अब भाइ बहिनीहरू ल हेर्नुहोस् है, यो समूहमा 1 2 3 4 5 लेखेको छ है, अनि यतातिर चित्रहरू छ नि हैन। अब भाइ बहिनीहरूले यो यहाँ लेखेको अनुसार यो चित्रमा नम्बर दिनुपर्नेछ। ल अब यहाँ चाहिँ आन्तरिक सञ्चार छ, यी मध्ये कुन चाहिँ आन्तरिक सञ्चार हो त? ल पहिचान गरेर भन्नुहोस् है त भाइ बहिनीहरू। यहाँ चाहिँ यो होइन, अनि यहाँ यो पनि होइन, यो हो त होइन, अनि यहाँ यो होइन रहेछ। आन्तरिक सञ्चार भनेको के हो सम्झिनुहोस्, अघि भर्खर पढेको नि हामीले होइन, भित्रभित्रै सोच्ने है। ल हेर्नुहोस् त, यहाँ एक्लै भित्रभित्रै सोचिरहेको होइन, अनि आफै भित्र सञ्चार गरिरहेको, त्यसैले यो चाहिँ के रहेछ त? भेरी गुड, यो चाहिँ 1 नम्बरमा पर्यो। अब सिपियु कुन चाहिँ हो? यहाँबाट सिपियु कुन चाहिँ हो ल भन्नुहोस् त? ए सबैभन्दा माथिकै पो हो, भेरी गुड, कति छिटो चिन्नुभयो। अनि अब अर्को आम सञ्चार। आम सञ्चार कहाँ छ? आम सञ्चार भनेको के हो? एकै पटकमा धेरैलाई सुन्ने होइन, कुन जस्तै केबाट? रेडियो टेलिभिजनहरूबाट होइन। यहाँ हेर्नुहोस् त, अब कुन चाहिँ हो त? स्याबास हो, यो चाहिँ के रहेछ त? आम सञ्चार। अनि त्यस्तै अब कुन चाहिँ होला त मोनिटर? यहाँ कहाँ छ? ल स्याबास, यो चाहिँ के रहेछ त? मोनिटर। अनि अन्तर्वैयक्तिक सञ्चार कहाँ छ त? यो हो, स्याबास हो, डाक्टर र बिरामी बिचको छलफल के भयो त? यहाँ के हुन्छ त? यो चाहिँ अन्तर्वैयक्तिक सञ्चार भयो। भाइ बहिनीहरूले सबै कुरा जानिसक्नु भएको छ। अझै पनि यसलाई फेरि दोहोऱ्याएर पढ्नुहोस् है भाइ बहिनीहरू भन्दै आजको यस कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।